काठमाडौँ महानगरपालिकाले थापाथलीको सुकुम्बासी बस्ती हटाउन गृह मन्त्रालयलाई पत्र लेखेको छ। महानगरले थापाथली स्थित बागमती किनारमा अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन सुरक्षाकर्मी उपलब्ध गराउन माग गरेको हो। महानगरको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले मन्त्रालयलाई जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन एवं समन्वय गर्न अनुरोध गरेको छ। बागमती किनारमा अव्यवस्थित तथा अनधिकृत रूपमा रहेको संरचना हटाई सो क्षेत्रको संरक्षण एवं सौन्दर्यीकरण गर्ने कार्य तत्काल अघि बढाउन सफल हुन सकेको अवस्था छैन। पत्रमा उल्लेख रहेको छ, थापाथलीको संरचना हटाई सौन्दर्यीकरणको कार्य तत्काल सुरु गर्ने कार्यक्रम भएकाले आवश्यक सहयोग एवं समन्वयका लागि अनुरोध छ। काठमाडौँ महानगरले पछिल्लो महिना थापाथलीका सुकुम्बासी हटाउन डोजर लगेर गएको थियो, तर स्थानीय विरोधमा उत्रिएपछि हटाउन पनि सकेन। गृहमन्त्रीमा स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आएसँगै महानगरले मन्त्रालयलाई समन्वयको लागि भन्दै पत्र पठाएको छ। महानगरले यसअघि जिल्ला प्रशासन कार्यालयबाट सुरक्षाकर्मी नपाएको बताउँदै आएको छ, तर थापाथलीमा बस्दै आएका सुकुम्बासी उचित व्यवस्थापन बिना आफूहरूलाई हटाउन नपाइने बताउँदै आएका छन्।